खोटाङ जिल्लाकै सर्वाधिक पुरस्कार राशि रहेको प्रभुराम राई आमन्त्रित कप पुरुष फुटबल प्रतियोगिता दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपा स्थित यलम्बर रङ्गशालामा सुरु भएको छ। माघ 7 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले गर्नुभएको हो। खोटाङकै सर्वाधिक पुरस्कार राशि रहेको प्रभुराम राई आमन्त्रित कप पुरुष फुटबल प्रतियोगिता सुरु भएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपा स्थित यलम्बर रङ्गशालामा माघ 7 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले उद्घाटन गर्नुभएको हो। तत्कालीन बुइपा गाउँ पञ्चायतका निर्धारित प्रधान पञ्च तथा पूर्व ब्रिटिश गोर्खा सैनिक समेत रहनुभएका प्रभुरामको अतुलनीय योगदानलाई कदर गर्दै उहाँको सम्मानमा परिवारका सदस्यहरूले आमन्त्रित पुरुष फुटबल प्रतियोगिता आयोजना गरेको हो। खेल क्षेत्रको समग्र विकासमा लाग्नुभएका बुबा प्रभुराम राईको सम्मान गर्दै जिल्लामा राष्ट्र स्तरका फुटबल खेलाडी उत्पादन गर्ने उद्देश्यले पहिलो पटक आमन्त्रित पुरुष फुटबल प्रतियोगिता आयोजना गरिएको प्रभुरामका जेठा छोरा दिनेश राईले जानकारी दिनुभयो।
खोटाङ जिल्लाको फुटबललाई विकास गर्नको निम्ति खस्कँदै गएको अहिले खेल जगतलाई चाहिँ एउटा लयमा ल्याउनको निम्ति हामीले यो एउटा सानो प्रयास गरेका हौँ, सानो ध्यानाकर्षण मात्रै गरेका हौँ, ताकि एउटा मोफसलका जिल्लाहरू जुन सहर बजारदेखि टाढा छन्, विकासको दृष्टिकोणले पनि अलि पर छन्, खेल जगतमा त अझ धेरै पछाडि छन्, तर खेलकुदको नाममा खेलकुदको कुरो आउँदाखेरि जहिले पनि साना ठुला प्रतियोगिताहरूमा पनि पछि नपर्ने, नतिजासँग भन्दा पनि उपस्थितिसँग सहभागितासँग हामी पछि नपर्ने खोटाङ जिल्लाले आज सबैको प्रयासबाट यो स्तरको प्रतियोगिता गर्यौँ।
फुटबल प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै एन्फा महासचिव किरण राईले खोटाङ जिल्लाको खेल क्षेत्रको समग्र विकासमा प्रभुराम राईको ठूलो योगदान रहेको बताउनु भएको छ। प्रभुराम राई आमन्त्रित कप पुरुष फुटबल प्रतियोगिताले खोटाङको खेल क्षेत्रको विकास गर्दै स्थानीय स्तरमा फुटबल खेलाडी उत्पादनका लागि महत्त्वपूर्ण योगदान पुर्याउने उहाँले बताउनुभयो।
जीवन र आफ्नो मेन उद्देश्य नै यो फुटबल रङ्गशाला र फुटबल खेलको विकासमा लाउनु भएको छ कि त्यस कारणले गर्दा उहाँलाई अहिले उहाँको परिवारले यो आयोजना गर्नुभएको त छ, अहिले त्यही भनिराखिएको छ, तर यो आयोजना र यो रङ्गशाला परिवारले मात्रै उपभोग गरिराखेको छैन। परिवारले आयोजना गर्नुभएको छ, यो सबैले हामीले सम्मान गर्नुपर्छ, तर अब भविष्यमा परिवारलाई मात्रै जिम्मा लगाएर चाहिँ हुँदैन। त्यसकारण यहाँको राजनीतिक दल, यहाँको पालिका प्रमुखहरू, सरकारहरू, प्रदेश सरकार र केन्द्र सरकारमा हुँदै हामी एन्फाले पनि यस्तो कुराहरूलाई हामीले चाहिँ वैधानिकता दिने।
जिल्लाभित्रका 6 तथा बाहिरी जिल्लाका 4वटा क्लब गरी 10 टोलीको सहभागिता रहेको प्रतियोगिताका विजेतालाई नगद 3 लाख, उपविजेताले नगद 1,51,000को साथमा ट्रफी, मेडल र प्रमाणपत्र तथा सेमी फाइनलिस्ट दुई समूहलाई नगद 50-50 हजारको साथमा मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। हरेक खेलमा म्यान अफ the match घोषणा गरिने आमन्त्रित फुटबल प्रतियोगिता अवधिभरका सर्वोत्कृष्ट खेलाडीलाई नगद 20,000को साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। विधागत पुरस्कारमा सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उदयमान खेलाडी र उत्कृष्ट प्रशिक्षकलाई समेत नगदसहित पुरस्कृत गरिने जनाइएको छ। विधागत पुरस्कारको राशि जनही नगद 15-15 हजारको साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। फुटबल खेलको विकास गर्दै जिल्लाबाट राष्ट्र स्तरका व्यावसायिक खेलाडी उत्पादन गर्ने उद्देश्यले बुइपा 11 स्पोर्ट्स क्लब स्थापना गरेदेखि अहिलेसम्म क्लबको अध्यक्ष रहनुभएका प्रभुरामले बुइपाको राजावासमा आफ्नै खेल मैदान निर्माण गर्नुभएको छ।